यो तपाईँको क्षेत्रमा नि पर्यो होइन?
हजुर एकदम सर, यो पुरै डुबान भएको थियो, यहीँसम्म थियो।
ए
हाम्रो चाहिँ ओढ्ने ओछ्यान पनि सबै लग्यो, अनि प्लस हामीलाई रासनहरू पनि सबै बगाइदियो कि यहाँबाट।
ए
अनि त्यही भएर हामीलाई चाहिँ अहिले बस्न खाना पनि अलिक धौधौ परिरहेको छ।
हाम्रो आफ्नो ज्यान भन्दा ज्यान एउटा जोगाएर गयो
ए
यति यति धेरै हो।
हामीले केही पनि निकाल्न पाएन।
ए के तपाईँको नाम के हो?
जालु भित्र
ए कहाँदेखि आउनुभएको नि?
हामी रामेछापबाट।
ए रामेछापदेखि यहाँ तरा बनाएर बस्नु भएको छ।
हजुर हजुर सर।
खोला छेउमा किन बस्नुभयो?
अब यस्तो भयो, हामीलाई अलिक बाध्यता पनि भयो, अनि बाहिर पनि रुम भाडा तिरेर बस्नु पनि अलिक गाह्रो, अनि त्यही भएर।
ए
बालबच्चा अब पढाउनु पर्यो भनेर हामी यस्तो ठाउँमा आएर बसेको।
ए अनि यो खोलाको छेउमा त सधैँ डुबान हुन्छ, थाहा छ नि होइन?
हजुर सर। होइन, हामीलाई त
बाध्यताले यता बस्नु पऱ्यो।
होइन, हामीलाई थाहा थिएन पहिला।
प्रायः हामीलाई थाहा पनि थिएन। अनि यो 81 आएको भनेर भन्छन् मान्छेहरूले भन्छ, हामी त भर्खरै गाउँबाट आएर बसेको यहाँनिर।
कति महिना भयो यहाँ बस्नुभएको?
हामी 2 महिना 3 महिना भयो।
भर्खर 3 महिना।
हजुर
करिब करिब असारको सेरोफेरोमा बस्न आउनुभयो।
हजुर असार
कतिचोटि डुबान पऱ्यो यसपालि?
यहाँनिर
यसचोटि यसमा दुईचोटि भयो, एकदमै ठुलो।
दुईचोटि भयो।
यो लास्ट हुनु चाहिँ धेरै भयो। पहिलाको चोटि चाहिँ हाम्रो रासनहरू निकाल्नु पायो हामीले,
धेरै क्षति भयो हाम्रो।
ए
अनि पछिल्लोचोटि चाहिँ केही पनि निकाल्नु पाएन सर।
ए पानी परेपछि त अब डुबान होला भने पिर पर्छ नि होइन?
यस्तो एकदम अहिले पनि एकदम हामी चिन्तितमा छौँ सर।
के गर्नु त, यहीँ ठाउँमा बस्ने कि अब अन्यत्र सर्ने?
अन्यथा पनि अब तत्कालै सर्नुलाई हामीसँग फेरि यस्तै टखराहरू बनाउनुलाई
बनाउनुलाई अब हामीसँग खर्च पनि छैन,
ए कसरी बस्नुभयो?
त्यस्तै
यो तरा आफ्नै जमिन त होइन होला?
होइन नि सर, हामीले यो भाडामा लिएर बसेको।
भाडामा लिएको।
ए जग्गा भाडामा लिएर
अब यस्तो छ भनेर
हजुर हजुर सर, हामी 2-3 जनाको परिवार छ सर।
अनि तरामा बस्नुभएको। कतिजनाको परिवार छ तपाईँहरूको? ए तिनजनाको परिवार।
हजुर, सङ्ख्या हाम्रो 4
सङ्ख्या कति छ?
छजना छजना।
6 8 जना छ।
8जना। ए यहाँ तरा 3टा छ,
उताको पनि छैन। हजुर सर,
तर
अरू चाहिँ घरहरू पनि छैन, घरहरू पनि डुबानमा पऱ्यो होला।
तिनवटा। पुरै पुरै घर डुबानमा परेको छ सर यहाँनिर।
ए तपाईँहरू एक त अब बाहिरबाट आएको भयो, आफैले लगानी गरेर तरा बनाएर बसेको भयो, भाडातिर बसेको भयो होइन? अनि काम चाहिँ के गर्नुहुन्छ नि?
हजुर सर, काम म चाहिँ गाडी चलाउँछु, अनि
ए
हामी त यस्तै अब
अरू त यस्तै सर।
ए खलासी काममै व्यस्त।
हजुर
ए त्यसो भए कस्तो के छ अपेक्षा? अब सरकार छ, स्थानीय सरकार छ होइन, राज्य छ भन्ने अनुभूति गर्नुभयो कि भएन?
हजुर, खै खासै त्यस्तो कोही पनि आउनु भएन सर यहाँनिर अहिलेसम्म। निरीक्षण गर्नु हेर्नको लागि पनि कोही पनि आउनु भएन।
ए
अनि हामीलाई चाहिँ हामी चाहिँ अलि फेरि दसैँ पनि आयो ठ्याक्कै, अनि अलि त एकदम मारमा छ सर हामी।
ए ए अहिले पनि भिजिरहेको छ कि सुकाइसक्नुभयो के
कोही त
छ नि सर, सबै
बगाइदियो?
ऊ सबै कोही त्यति निकालिराखेको छ, पछि निकालेको हामीले,
सबै यो सिराक राख्नहरू त सबै
ए
अरू त लग्यो।
लग्यो, यहाँतिर भएको ड्रमहरू पनि सबै लग्यो।
ऊ बल्याङकोटहरू त्यस्तो बनाइदियो।
अहिले कहाँ बसिरहनु भएको छ?
अहिले हामी ऊ माथि एउटा भाइकोमा बसिरहेको छ सर।
ए
अब यो सबै सुबिस्तापछि आएर बस्ने हो यहाँनिर।
ए ए
हामीले सामानहरू केही मिलाएको पनि छैन। अब ओढ्ने ओछ्याउने हेर्ने रासनहरू पनि लगिदिएको छैन,
ए ए अनि यहाँले चाहिँ स्थानीय वडामा प्रहरीमा खबर गर्नु भएन?
अब त्यतिखेर खबर गर्ने, अब हामी पनि भर्खर आएर बसेको
हामीलाई केही थाहै छैन।
ए
यहाँनिर त्यस्तो सबै जानकारी पनि भएन, अनि कोही पनि आउनु भएन यहाँ हेर्न चाहिँ खासै।
ए हेर्नै आएन?
हजुर कोही पनि आउनु भएन।
स्थानीय जनप्रतिनिधि पनि आएन?
आउनु भएन यहाँनिर।
ए तपाईँले नदेखे होला नि त।
खै हामी नभएको बेलामा आउनुभयो कि, प्रायः हामी यहाँ पनि थिएन होइन, अनि नआउनु भयो कि हामी यहाँ आएको पनि छैन कि यहाँनिर यो सबै यहाँ ओढ्ने ओछ्याउने पनि छैन, त्यही कारणले पनि।
ए ए भाँडाकुँडा ओढ्ने ओछ्याउने अनि के के सहयोग गर्यो भनेदेखि लिन चाहनुहुन्छ अथवा के भन्नुहुन्छ सहयोगी निकायहरूलाई?
हजुर सर, सहयोगी निकायहरूलाई चाहिँ हामीलाई चाहिँ सहयोग गरिदियो अहिलेको लागि, फिलहालको लागि होइन, दसैँ पनि
गरिदिए राम्रो हामीलाई।
के चाहिँ सहयोग भन्नाले कस्तो खालको, तपाईँसँग भएको नभएको होइन?
आइरहेको छ। हजुर
अब रासन छैन, अब ओढ्ने ओछ्याउने छैन।
हजुर यस्तै अहिले अरू पनि त्यही हो, उनीहरू पनि त्यही हो, उनीहरू झन् अहिलेसम्म आएकै छैन यहाँनिर।
ए तपाईँको मात्रै समस्या हो कि अरू परिवारको पनि त्यस्तै? ए कहाँ बसिरहेको छ तिनीहरू?
उनीहरू आफन्तकोमा गएर बसिरहेको छ, हामी पनि आफन्तकोमै गएर बसिरहेको अहिलेसम्म यहाँनिर यो बस्नको लागि यो गाह्रो भएर।
ए ए त्यही त अब फेरि पनि भन्छु, अब तपाईँहरूलाई चाहिँ प्रहरी प्रशासन जिल्ला विपद व्यवस्थापन समिति छ, जहाँको भए पनि जहाँ बसे पनि होइन, राज्यले दिने सेवा सुविधा पुग्नु पऱ्यो भन्दाखेरि के छ, के भन्नुहुन्छ?
हजुर सर, राज्यले चाहिँ हामीलाई सहयोग गरिदियोस् भन्न चाहन्छु होइन। अहिले हामी एकदमै अलि एकदम हामी मेन त गाउँबाटै आएर बसेको हो, अनि
किन गाउँ किन छोड्नुभयो?
गाउँ पनि यस्तो भयो, हामी गाउँमा छोड्नुको कारण चाहिँ यो हो, अब बच्चालाई पढाउनु भनेर आएको यहाँनिर, अनि पढाउनु पनि यस्तो गाउँको स्कुल, मेन त स्कुल गाउँको स्कुलको चाहिँ एकदमै समस्या हो। तपाईँहरू यदि पत्रकार हुनुहुन्छ भने त्यो गाउँ, मेरो गाउँको स्कुलको चाहिँ यस्तो हो क्या, कुनै पनि विद्यार्थी 9-10 पढेको विद्यार्थीहरूलाई पनि तपाईँको एउटा नेपाली अक्षर पनि प्रष्ट आउँदैन क्या, त्यही टेन्सनले पीडाले पनि हामी यहाँ आएको हो।
ए बालबच्चालाई पढाउनुलाई कतिजना छन् भन्नुभयो तपाईँको
अनि यहाँ आएर अब हजुर पढाउन मेरो 4जना छ सर,
छोराछोरी?
छोराछोरी दुईवटा हो, छोरा दुईवटा छ सर।
ए छोरी एउटा,
होइन, छोरा दुईवटा मात्रै हो।
छोरा दुईवटा।
हजुर
ए उहाँले पढाउनुलाई यता आउनुभयो, काम चाहिँ ड्राइभ गर्नुहुन्छ।
हजुर हजुर ड्राइभिङ गर्छु
ल यो जानकारीको लागि धन्यवाद।
हस् सर हस्।